नमस्कार, स्टार न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। रास्वपाको नाराबाजीका बीच संसदमा छलफल। राप्रपाले सदन बहिष्कार गर्न सत्तारुढ दललाई माओवादीको साथ। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक संसदमा दर्ता। प्रविधिको विकास, प्रवर्धन तथा नियमन गर्ने उद्देश्य। वृद्ध भत्ताको रकम हिनामिनामा गाविस अध्यक्षसहित 17 जनामाथि भ्रष्टाचार मुद्दा दायर। 6,56,000 हानि नोक्सानी गरेको आरोप। अमेरिका इरान बीच हुने भनिएको परमाणु वार्ता रद्द। अमेरिकाले इजरायललाई हतियार दिएको इरानको आरोप। स्थिति थप भयावह बन्दै। र महिला अन्डर 20 को बन्द प्रशिक्षणबाट बाहिर 10 खेलाडीको संख्या घटाएर 30मा सीमित गरेको मुख्य प्रशिक्षक एम प्रसाद गुरुङको भनाई। अब समाचार विस्तारमा। संसदको चौथो र पाँचौं ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोधका बीच प्रतिनिधि सभाको कार्यवाही आइतबारबाट अघि बढेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख देवराज घिमिरेले संसदको काम कार्यवाही सुरु गर्दा रास्वपा र राप्रपाका सांसदहरूले उभिएर विरोध जनाए। तर माओवादीको साथ पाएपछि सत्तारूढ दलहरूले रास्वपा र राप्रपालाई पेलेरै बजेटमाथिको छलफल प्रक्रिया अगाडि बढाए।
बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठक झण्डै 2 घण्टा ढिला गरी सुरु भयो। 20 दिनदेखि जारी संसदको अवरोध हटाउन सभामुख देवराज घिमिरे निरन्तर प्रमुख सचेतकसँग छलफलमा लागि परिरहे। सोही अनुसार आइतबार सभामुख छलफलमा बसे, तर विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्ना अडान कायमै राखेकाले सहमति हुन सकेन। तर त्यसको व्यवस्था गर्दै सभामुखले सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गरेको 17 दिनपछि प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सुरु गरे। तर रास्वपाका सांसदहरूले आइतबार असार 1मा पनि प्रतिनिधि सभाको बेलमा नाराबाजी गरिरह्यो। भिजिट भिसा प्रकरणमा दोषीमाथि कारवाहीको माग गर्दै रास्वपा र राप्रपाका सांसद आफआफ्नो आसनमा उभिएर विरोध गरिरहेका थिए। तर सभामुखले जबरजस्त अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आउँदो आर्थिक वर्षको बजेटमाथि छलफल प्रारम्भका निम्ति प्रस्ताव प्रस्तुत गर्न अनुमति दिए।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल आरम्भ गर्नुभन्दा अगाडि तत्सम्बन्धमा केही संक्षिप्तमा आफ्नो मन्तव्य राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने सन्दर्भमा यसका केही पृष्ठभूमिहरू थिए।
तर यता अर्थमन्त्री बोलिरहँदा नेकपा एकीकृत समाजवादीका उपनेता राजेन्द्र पौडेलले समय मागे। सभामुखले मन्त्रीलाई रोकेर पाण्डेलाई समय दिए। पाण्डेले नाराबाजीका कारण अर्थमन्त्रीले बोलेको नसुनेको भन्दै बैठक चलाउने तरिका ठिक नभएको बताउँदै उनले बैठक स्थगन गरेर समस्या समाधानमा ध्यान दिन आग्रह गरे।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
त्यसपछि यता सभामुखले धन्यवाद भने र मन्त्रीलाई बोल्न आग्रह गरे। त्यसपश्चात अर्थमन्त्रीको प्रस्तावमाथि छलफलका लागि सभामुखले दलगत सांसदलाई समय दिन्छु भन्दै विरोधलाई पेलेर संसदको छलफल अगाडि बढाए। तर यता विपक्षी दलका सांसदहरूले भने संसद भवनभित्र भुइँमा बसेर नाराबाजी र अवरोध गरिरहे।
यता बैठक चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू हलभित्रबाट बाहिरिए। सभामुखले समय दिए पनि प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दादागिरी गरेर सदन चलाउन खोजेको भन्दै संसद बहिष्कार गरी सदनबाट बाहिरिएका हुन्। उनले नियमावली अनुसार संसद नचलेकाले बहिष्कार गरेको समेत बताएका छन्।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
तर यता प्रमुख प्रतिपक्षी दल माओवादीले भने सत्तारूढ एमालेसँग दुई बुँदे सहमतिसँगै अवरोध फिर्ता लिएको छ। माओवादीको साथ पाएपछि सत्तारूढ दलहरूले रास्वपा र राप्रपालाई पेलेर बजेटमाथिको छलफल प्रक्रिया अघि बढाए। त्यसपछि संसदमा विभिन्न दलका सांसदहरूले बजेटको सैद्धान्तिक पक्षमाथि आफआफ्नो धारणा राखेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले योग्य, नैतिक र जिम्मेवार कर्मचारी छनौटमा लोकसेवा आयोगले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्नुभएको छ। आयोगको 75औं वार्षिकोत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आयोगले 7 दशकभन्दा बढी समयदेखि मुलुकको स्थायी प्रशासन सञ्चालनका लागि स्वच्छ र दक्ष जनशक्ति छनौट गर्दै आएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले लोकसेवा आयोगलाई प्रेरित, उच्च नैतिकता भएको, अनुशासित र राष्ट्रप्रति सद्भाव राख्ने कर्मचारी छनौटमा अझ सजग र चनाखो हुन आग्रह गर्नुभयो।
आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी निर्वाह गर्न चनाखो हुनु जरुरी छ। सो उत्प्रेरित, उच्च नैतिकवान, अनुशासित, जिम्मेवार र राष्ट्रप्रति सद्भाव भएका कर्मचारीले मात्र मुलुकमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्छन् भन्ने यथार्थलाई हामीले बिर्सनुहुन्न। आयोग सरकारी सेवा, कर्मचारी छनौट र भर्नाको जग हो।
नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भए यता विभिन्न समावेशी समूहको विज्ञापनबाट महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएको क्षेत्रबाट उम्मेद्वार सिफारिस गर्न सफल हुनु आयोगको सकारात्मक पक्ष रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारीको आवश्यकता अपरिहार्य रहेको बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिकोत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सक्षम, योग्य र निष्पक्ष कर्मचारी प्रशासनिक व्यवस्थाको मेरुदण्ड भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकार, व्यवस्थापिका र प्रशासन संयन्त्र बीचको सहकार्यलाई सुदृढ बनाउने कुरामा जोड दिँदै सरकारलाई व्यवस्थापिकाले बनाएका नीति तथा कानूनहरू कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले कर्मचारी तन्त्रलाई राजनीतिभन्दा भित्र तर राजनीतिको नजिक रहेर काम गर्ने संवैधानिक संयन्त्रको रूपमा व्याख्या गर्दै सरकारको कार्यसफलता धेरै हदसम्म कर्मचारीको सक्षमतामा निर्भर रहने उल्लेख गर्नुभयो।
कर्मचारी तन्त्र राजनीतिभन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्यसफलता कर्मचारी तन्त्रको सक्षमतामा पनि धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य, दक्ष र निपुण हुनका अतिरिक्त स्वच्छ अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। त्यसबाहेक नेपालको राष्ट्रिय हितको जगेर्ना र प्रवर्धन गर्ने पनि हुनु आवश्यक छ। लोकसेवा।
उहाँले आयोगले मुलुकको प्रशासनिक संयन्त्र सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्दै प्रशंसा समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले यातायात व्यवसायीको हक हितको सुरक्षा र आम नागरिकलाई सुरक्षित र भरपर्दो यातायात सेवा दिनु सबैको साझा जिम्मेवारी रहेको बताउनु भएको छ। आइतबार नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघको दोस्रो महाधिवेशनमा नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। यातायात क्षेत्रका समस्याको समाधानका लागि व्यवसायीहरूको एकता, प्रयास र सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ छ। सभापति देउवाले लोकतान्त्रिक मूल्य मान्यतामा आस्था राख्ने व्यवसायीहरूको हक र हितका पक्षमा कंग्रेस पार्टी सधैँ साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सभापति देउवाले मुलुकको विकास र सेवा प्रवाहमा यातायात क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यस क्षेत्रलाई व्यवस्थित, सुरक्षित र जनमैत्री बनाउने दिशामा सरकार सरोकारवाला पक्षको गम्भीर ध्यानपूर्वक रहेको उहाँको भनाइ थियो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारहरू पनि गुम्न सक्ने खतरा कायम रहेको बताउनु भएको छ। लामो सङ्घर्षपछि 2046 सालको जनआन्दोलनबाट अहिलेका अधिकारहरू पाएको बताउँदै पुनः बहाली भएको अधिकार सुरक्षित गर्न जरुरी रहेको बताउनुभयो। प्राप्त अधिकार सुरक्षित राख्ने कि नराख्ने भन्ने सवाल अहिलेको मुख्य विषय भएको बताउनु भएको छ। प्राप्त अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दा यी उपलब्धिहरू पनि गुम्ने खतरा रहेको भन्दै प्राप्त अधिकारको रक्षा गर्न जिम्मेवारपूर्वक अघि बढ्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री सिंहले अधिकारको कुरा मात्रै नगरी जिम्मेवारी बोध गर्नुपर्ने बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बङ्गलादेशसँगको विद्युत व्यापारमा नेपाल कुनै आर्थिक जोखिममा नरहेको स्पष्ट पार्नु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले बङ्गलादेशले अघिल्लो वर्षको विद्युत भुक्तानी समयमा गर्न नसकेको स्वीकार गर्दै त्यो ब्याङ्क ग्यारेन्टीको दायराभित्र पर्ने जिकिर गर्नुभयो। उहाँले भारत र अडानी ग्रुपसँगको सम्झौता जस्तो संवेदनशील अवस्था नेपाल र बङ्गलादेशबीच नरहेको दावी गर्नुभयो। मन्त्री खड्काले 2800 मेगावाटको लक्ष्य प्राप्तिको लागि प्रक्रियागत सुरक्षाका कामहरू भइरहेको जिकिर गर्नुभयो। उहाँले लक्ष्य प्राप्तिमा कुनै समस्या नहुने दावी समेत गर्नुभयो।
देशले विद्युतको पैसा तिर्न सकेका छैन, लास्ट इयरको पनि तिरेको छैन भन्ने कुरा। यसमा यस्तो छ, हाम्रो सम्झौतैमा छ, हामीहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर दिन्छौँ। लास्ट इयर एक दिनको मात्रै भएको कारणले, त्यो पनि हामी कहाँ त ब्याङ्क ग्यारेन्टीभित्रै पर्ने भएको कारणले हाम्रो त्यस्तो इन्डियासँगको अथवा अदानी ग्रुपसँग जस्तो छैन, हामी यसमा सेक्योर छौँ लेनदेनको विषयमा।
नेपालले आइतबारदेखि बङ्गलादेशमा व्यावसायिक रूपमा पहिलो पटक विद्युत निर्यात सुरु गरेको छ। आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गरी भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट गरी 15,000 मेगावाट भन्दा बढी विद्युत निर्यात गर्ने नेपालले लक्ष्य लिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको सार्वजनिक यातायात क्षेत्र निजी लगानी मैत्री आधारित रहेकाले निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघको दोस्रो महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापन समारोहमा बोल्दै महामन्त्री थापाले सार्वजनिक यातायातको क्षेत्रलाई व्यवस्थित गर्न सके लोकतन्त्रको सुदृढीकरणसँगै आर्थिक विकासमा समेत ठूलो योगदान पुग्ने बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात प्रणाली सुधार गर्न सके मात्र मुलुकले वार्षिक 40 अर्ब रुपैयाँ जोगाउन सकिने बताउनुभयो। उहाँले सार्वजनिक यातायात क्षेत्रमा विद्यमान चुनौतीहरूप्रति ध्यान दिनु जरुरी रहेको उल्लेख गर्दै सुदृढ नीतिगत संरचना र सहकार्य आवश्यक रहेको समेत बताउनुभयो। सार्वजनिक यातायातको क्षेत्रको सुधारका लागि आवश्यक छलफल गर्न सरकारले नीतिगत सुधारसँगै निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न जरुरी रहेको पनि बताउनुभयो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा मुद्दा दर्ता भएको हो। प्रहरीले अनुसन्धान सकेर करिब एक महिना अघि सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको थियो। त्यसैको आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जना विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेतृत्वविहीन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी अल्मलिएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले रास्वपा एउटा उदीयमान पार्टी भएको बताउँदै रास्वपालाई आफूहरूले पनि सम्मान गरेको बताउनु भएको हो। संसदभित्र रास्वपाको घटना भने नेतृत्वविहीन हुँदाको अवस्था रहेको उहाँको भनाइ छ। उहाँले पार्टी नेतृत्वविहीन हुँदा अन्यलमा रहेको स्पष्ट भएको संसदीय घटनाक्रमले देखाएको बताउनुभयो।
रास्वपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले सभामुख र संसद बिचौलियाको पक्षमा उभिएको आरोप लगाउनु भएको छ। उहाँले संसद र सभामुख स्वयं बिचौलियाको पक्षमा उभिएपछि संसद बहिष्कार गर्नु परेको बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र रास्वपाले विरोध जनाइरहँदा सभामुखले अनदेखा गर्दै संसद सुचारू गर्नुभएको बताउनुभयो।
अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर।
नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले गृहमन्त्री रमेश लेखकमाथि आरोप नलागेकाले राजीनामा दिइरहन नपर्ने बताउनु भएको छ। सांसद जबराले गृहमन्त्रीमाथि कुनै आरोप नै नलागी राजीनामा दिन आवश्यक नरहेको बताउनु भएको हो।
भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसदमै हुन्छु, उहाँको राजीनामा माग्छु।
सांसद जबराले अख्तियारले गृहमन्त्रीलाई आरोपित गरेको खण्डमा गृहमन्त्रीको राजीनामा माग्ने पहिलो सांसद आफू हुने बताउनुभयो। लामो समयदेखि अवरुद्ध संसदमा बजेटमाथि छलफल सुरु भएको छ। सरकारले बजेट सन्तुलित रहेको दावी गरेको छ, तर संसदमा प्रतिक्रिया राख्ने अधिकांश सांसद र पूर्व अर्थमन्त्रीले भने अनुमान गरे जस्तो आम्दानी नहुने भन्दै बजेटप्रति असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। विधेयकमा समितिबाट अवकाश उमेर 58बाट 60 पुर्याउने, कुलिङ पिरियड 2 वर्ष राख्ने व्यवस्था गरिएको छ। यी दुवै विषयमा विवाद रहँदै आएको भए तापनि ती व्यवस्था नहटाइएको सभापति खतिवड़ाको भनाइ छ। प्रतिवेदन पेश गर्दै सभापति खतिवड़ाले एक वर्षको अवधिमा 27वटा उपसमिति र समितिका बैठकहरू सञ्चालन गरिएको जानकारी दिनुभयो।
नराम्रो भएको कुरा जति समितिको सभापतिलाई दोष दिनुहोस्, राम्रो कुरा समग्र संसदले गरेको भनेर स्वीकार गरिदिन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा संविधान पछाडि सबभन्दा महत्त्व।
उहाँले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले जेठ 2 गते सर्वसम्मतिले विधेयक पारित गरेको जानकारी दिनुभयो। वृद्ध भत्ताको रकम हिनामिनामा बाँकेको साबिक रनैयापुर गाविसका तत्कालीन अध्यक्ष अजय कुमार श्रीवास्तव सहित 17 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा तत्कालीन सचिवहरू साबितराम कुर्मी, अशोक कुमार श्रीवास्तव भत्ता बुझिलिने 14 जना छन्। अख्तियारका अनुसार गाविसले 2057-58देखि 2072-73सम्म उमेर नपुगेका, नागरिकता नभएका, भारतमा विवाह गरी गएकालाई परिचय पत्र बनाएर 6,56,700 रुपैयाँ हानि नोक्सानी गरेको पुष्टि भएको छ। भत्ता बुझेका 5 जनाको मृत्यु भएकाले उनीहरूको बिगो तत्कालीन सचिव साबितराम कुर्मीबाट असुल उपरका लागि माग दाबी गरिएको छ। सरकारले चैते धानको समर्थन मूल्य तोकेको भए पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नकिनिदिँदा तोकिएको मूल्यमा धान बिक्री गर्न नपाएको किसानले गुनासो गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले आइतबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले समर्थन मूल्यमा धान नकिनिदिँदा किसानहरूले भुसको भाउमा धान बेच्नु परेको गुनासो गरेका हुन्। सरकारले धानको समर्थन मूल्य घोषणा गरेको भए पनि खरिद गर्ने कुनै सुरसार नगरेको उनीहरूको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले सरकारले किसानको उत्पादनको मूल्य नदिएको गुनासो गर्नुभयो। उहाँले किसानहरूले उखुको बक्यौता समेत नपाएको कारण बाध्य भएर पत्रकार सम्मेलन आयोजना गरिएको बताउनुभयो। उहाँले रासायनिक मल खरिदका लागि आगामी आर्थिक वर्षको बजेटमा 28 वर्ष रुपैयाँ विनियोजन गरेको प्रति खुसी व्यक्त गर्नुभयो।
चैते धानको मूल्य पाएनन् किसानहरूले। सरकारले समर्थन मूल्य घोषणा गर्यो, खरिद गर्ने कुनै चाँजोपाँजो गरेन र किसानहरूले भुसको चाहिँ मूल्यमा किसानहरूले धानको मूल्य चाहिँ पाउनुपर्ने, धान बेच्नुपर्ने अवस्था आयो। त्यसो भएको हुनाले मुख्य गरिकन यही विषयलाई हामीले केन्द्रित गरेका थियौँ। त्यसै गरी चाहिँ उखुको बक्यौता भुक्तानी लगायतका विषयहरू चाहिँ अहिलेका समसामयिक विषयहरू हुन् किसानहरूका, यी विषयहरू उठाउनुपर्छ भनेर उठाउनलाई आयोजना गरियो।
उखु उत्पादक किसानलाई दिइँदै आएको अनुदानलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षको अनुदान करिब 1 अर्ब 60 करोड रुपैयाँ किसानलाई यथाशीघ्र भुक्तानी गर्नुपर्ने महासंघहरूको माग छ। त्यस्तै दुग्ध उत्पादन किसानहरूको बक्यौता रकम यथाशीघ्र भुक्तानी गर्नुपर्ने, धान र मकैका लागि अति आवश्यक रहेको रासायनिक मलको पर्याप्त उपलब्धताको सुनिश्चितता गर्नुपर्ने तथा राष्ट्रिय किसान आयोगका पदाधिकारीको नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्ने उनीहरूको माग छ। मुलुकभित्र बेरोजगारी समस्या जटिल बन्दै गए पनि सरकारले रोजगारी सिर्जनाका लागि न्यू बजेट राखेको छ। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुसार युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने सरकारले योजना बनाए तापनि पर्याप्त बजेट छुट्याउन सकेको छैन।
सरकारले जेठ 15 मा ल्याएको बजेटमा 2 दर्जन ठाउँमा रोजगारी शब्द राखेको छ, तर बजेट भने पर्याप्त छुट्याएको छैन। काम खोज्ने होइन, काम दिने युवाको संख्या वृद्धि गर्न नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्ने, जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने, स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्ने सरकारी योजना छ। यसका लागि 3% ब्याजदरमा ऋण उपलब्ध गराउन 73 करोड विनियोजन गरिएको छ। आधुनिक प्रविधिको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतका सामग्री उत्पादन र बजारीकरण गर्नका लागि पुँजीगत अनुदान, सहुलियतपूर्ण कर्जा र सिप विकास तालिम उपलब्ध गराउन 50 करोड विनियोजन सरकारले गरेको छ। आगामी वर्ष राष्ट्रिय जनसंख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिमा जनसांख्यिक लाभको उपयोग गरिने, विकास उकालो चढ्ने, मान्छे ओह्रालो झर्ने अवस्थालाई बदल्न ग्रामीण अर्थतन्त्रमा उत्पादन र रोजगारीका अवसरहरू सिर्जना गर्ने सरकारले योजना बनाएको छ। तर कसरी गर्ने, त्यसका लागि बजेट यथेष्ट रूपमा सरकारले छुट्याएको पाइँदैन। रोजगारीको खोजीमा रहेका सिपयुक्त व्यक्तिको विवरण अद्यावधिक गरी श्रम बजारमा जोड्न रोजगार पोर्टल सञ्चालन गर्ने र निजी क्षेत्रका छाता संगठनहरूसँगको सहकार्यमा सबै प्रदेशमा रोजगार मेला सञ्चालन गर्ने सरकारी योजना छ। स्वदेशी उद्योगको मागको आधारमा आवश्यक जनशक्ति उत्पादन गर्न पाठ्यक्रम परिमार्जन गरी अन the जब कार्यक्रम सञ्चालन गर्ने, उद्योगका लागि आवश्यक पर्ने सिपयुक्त जनशक्ति आपूर्ति गर्न विश्वविद्यालय, प्राविधिक शिक्षालय र व्यावसायिक तालिम केन्द्रसँगको समन्वयमा प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गर्ने सरकारी योजना छ। 6 महिना भन्दा कम अवधिको व्यावसायिक तथा सिप विकास तालिम राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान र प्रदेश स्तरबाट सञ्चालन गर्ने, तालिमको गुणस्तर सुनिश्चित गर्ने, पाठ्यक्रम र प्रयोगात्मक शिक्षणको एकीकृत मापदण्ड लागू गर्ने योजनालाई सरकारले समावेश गरेको छ।
औद्योगिक निर्माण क्षेत्रमा आवश्यक जनशक्ति विदेशबाट आपूर्ति भइरहेको र स्वदेशमा पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसक्दा दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रविधि चिन्ताजनक अवस्थामा रहेको र गरिबीको रेखामुनिको जनसंख्याको अनुपात अझै उच्च रहेको बताइएको छ। वैदेशिक रोजगारीमा रहेका विशेषज्ञ र सिपयुक्त नेपालीलाई स्वदेशमै उच्च प्राथमिकता दिने योजना बनाइए पनि यथेष्ट बजेट राखिएको छैन। यथेष्ट बजेट नराखिए पनि रोजगारीको लक्ष्यमा सरकारले महत्वाकांक्षी देखाएको छ। वन क्षेत्रबाट चालु आर्थिक वर्षमा 40,000ले रोजगार पाएकोमा आगामी वर्षको अन्त्यसम्म 50,000 पुर्याउने सरकारी लक्ष्य छ। पर्यटन क्षेत्रमा 5,200ले रोजगारी पाएकोमा त्यस्तो संख्या 12,000 पुर्याउने, लघु घरेलु साना मझौला तथा ठूला उद्योगहरूको स्थापना र सञ्चालन मार्फत थप रोजगारी सिर्जना 1,70,000 पुर्याउने सरकारले लक्ष्य लिएको छ। युवा स्वरोजगार कोषबाट स्वरोजगार सिर्जना 10,000लाई दिएकोमा 11,000 पुर्याइने। साना किसान विकास लघुवित्तीय संस्थामा रहेको लगानीबाट रोजगारी सिर्जना 1,35,000 पुर्याउने, ब्याज अनुदानबाट सिर्जना हुने रोजगारीको संख्या 2 लाख पुर्याउने सरकारी लक्ष्य रहेको छ।
असार महिनाको पहिलो दिन आइतबार शेयर बजार झिनो अङ्कले सुधार भएको छ। यस दिन नेप्से सूचक 0.47 बिन्दुले बढेर 2655.85 अङ्कमा आएको छ। 11 अर्ब 44 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। तीनवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। उत्पादनमूलक समूहमा बढी तेजी देखिएको छ। यस समूहका कतिपय कम्पनीहरूको सेयर कारोबार बढेको छ भने मूल्यमा पनि सुधार भएको देखिन्छ। यस दिन 308 कम्पनीको 2 करोड 53 लाख भन्दा बढी किता सेयर कारोबार भएको छ। 89 करोड रुपैयाँ भन्दा बढी सहित कारोबार रकममा सानिमा my hydro power अग्र स्थानमा रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः याङदी ग्रुप पावर र बुटौल पावर कम्पनी परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भुटानसहित 36 देशका नागरिक विरुद्ध यात्रा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले यात्रा प्रतिबन्ध लगाउने तयारी गरिरहेका मुलुकमा भुटानसहित एसियाका 4 मुलुक छन्। यस सूचीमा एसियाका भुटानसहित किर्गिस्तान, सिरिया र कम्बोडिया पनि समावेश छन्। त्यसैगरी अफ्रिकाका 25 मुलुकका नागरिकलाई पनि यात्रा प्रतिबन्ध लगाउने तयारी भइरहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। अफ्रिकी मुलुकहरूबाट Angola, Burkina Faso, Benin, Cabo Verde, Cameroon, Democratic Republican of Congo, Djibouti, Ethiopia, Egypt, Gabon, Gambia, Ghana, Ivory Coast, Liberia, Malawi, Mauritania, Niger, Nigeria, Sao Tome and Principe, Senegal, दक्षिण सुडान, तान्जानिया, युगान्डा, जाम्बिया र जिम्बाब्वे छन्। त्यस्तै अमेरिकाले क्यारिबियन क्षेत्रका Antigua and Barbuda, Dominica, Saint Kitts and Nevis, Saint लुसियाका नागरिकमाथि पनि यात्रा प्रतिबन्धको तयारी गरिरहेको पोस्टले उल्लेख गरेको छ। ओसिनिया क्षेत्रका टोङ्गा, भानुआतु र तुभालुमा पनि यात्रा प्रतिबन्धको तयारी गरिरहेको जनाइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा हस्ताक्षरित यस सम्बन्धी मेमो शनिबार अमेरिकी राजदूतहरूलाई पठाइएको छ। अमेरिका इरान बीच हुने भनिएको परमाणु वार्ता रद्द भएसँगै स्थिति थप भयावह हुँदै गएको छ। गत बिहिबार इजरायलले इरानमाथि आक्रमण गरेपछि दुई देशबीच तनाव बढ्दै गएको हो। इरानका प्रतिनिधिहरूले अमेरिकाले इजरायललाई हतियार दिएको आरोप लगाउँदै गर्दा हुन लागेको वार्ता रद्द भएको हो।
अमेरिका र इरानबीच हुने भएको परमाणु वार्ता रद्द भएसँगै स्थिति भयावह हुँदै गएको छ। गत बिहिबार इजरायलले इरानमाथि आक्रमण गरेपछि दुई देशबीच तनाव बढ्दै गएको हो। इरानका प्रतिनिधिहरूले अमेरिकाले इजरायललाई हतियार दिएको आरोप लगाउँदै गर्दा हुन लागेको पछिल्लो वार्ता रद्द भएको हो। अमेरिका इरान परमाणु वार्ताको अर्को चरण अब अगाडि नबढ्ने ओमानका विदेश मन्त्री बद्र अल बुसैदीले घोषणा गरेका छन्। मस्कटमा हुन लागेको इरान अमेरिका वार्ता अब नहुने इरानले बताएको बीबीसीले पनि जनाएको छ। कूटनीति र संवाद नै स्थायी शान्तिको एकमात्र बाटो रहेको, तर अहिलेको परिस्थितिलाई हेर्दा अमेरिकासँग वार्ता जारी राख्न नहुने ओमानको भनाइ छ। ओमानले अमेरिका र इरानबीच इरानको परमाणु कार्यक्रम सम्बन्धी वार्ता गर्न मध्यस्थता गर्दै आएको थियो। पछिल्लो समय इरानबाट क्षेप्यास्त्र प्रहार भएपछि इजरायलका नागरिकहरूलाई आश्रयस्थल छोड्न अनुमति दिइएको छ। थप आक्रमण बाँकी नै रहेको चेतावनी दिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इरान आक्रमणको त्रासले सुरक्षित स्थानमा सारिएको छ भने इरानी सर्वोच्च नेता अली खामेनीले इजरायलको आक्रमणले युद्धको सुरुवात गरेको बताउँदै हिट एन्ड रन रणनीति अपनाएर सजिलै उम्कन नदिने चेतावनी दिएका छन्। इजरायलले आफ्नो कारबाहीलाई अपरेसन राइजिङ लायन नाम दिएको छ भने प्रतिक्रियामा इरानले अपरेसन टु प्रमिस 3 अपरेसन सुरु गरेको जनाएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूहरूको लक्ष्य इरानबाट उत्पन्न हुने परमाणु तथा ब्यालिस्टिक मिसाइल जस्ता दोहोरो खतरा रोक्नु रहेको बताएका छन्। इरानले 20,000 मिसाइल उत्पादन गर्ने क्षमता बनाउन लागेको जानकारीसँगै इजरायलले इरानको उत्पादन क्षमतालाई नष्ट गर्नका लागि कारवाही गरेको नेतन्याहुले बताएका छन्। छिटै नै तेहरानको आकाशमा इजरायली विमान, वायुसेना र आफ्ना पाइलटहरू देखिने समेत राष्ट्रपति नेतन्याहुले दावी गरेका छन्। उता यदि इजरायलले आक्रमण जारी राख्यो भने अझ कडा प्रतिकारको लागि तयार रहनुपर्ने इरानका राष्ट्रपति मसुद पेजेस्कियानले चेतावनी दिएका छन्। इरानले अमेरिका, बेलायत र फ्रान्सलाई उनीहरूका सैन्य अड्डामा आक्रमण गर्ने चेतावनी समेत दिएको छ। इजरायलमाथि गरिएको इरानी जवाफी प्रहारलाई अवरुद्ध गर्न सहयोग गरे उनीहरूको सैन्य अड्डा र युद्धपोतहरू निशानामा पर्ने इरानको चेतावनी रहेको छ। वासिङटनको सहयोगी इजरायल र इरान बीच झडप भइरहेका बेला बगदादले तेहरानलाई इराकी भूमिमा अमेरिकी स्वार्थलाई निशाना नबनाउन आग्रह गरेको छ। बगदादको सरकार तेहरानको नजिकको सहयोगी हो, तर इरानको कट्टर शत्रु संयुक्त राज्य अमेरिकाको रणनीतिक साझेदार इराकमा लगभग 2500 अमेरिकी सैनिकहरू रहँदै आएका छन्। पछिल्लो समय इजरायलले इरानका आणविक र सैनिक केन्द्रमा आक्रमण गरेपछि इरानले व्यापक रूपमा मिसाइल र ड्रोन प्रहार गर्दै आएको छ।
अब खेल समाचार। साफ महिला अन्डर 20 च्याम्पियनसिपको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। अन्डर 20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले खेलाडीको संख्या घटाएर 30मा सीमित गरेका हुन्। अमिता भुल, अवानी राजेश्वरी, गायत्री मल्ल, मरिना लामा, प्रतिमा शर्मा, रोजिता विष्ट, सविता मण्डल, सङ्गीता अधिकार, सुनिता विके, सुनिता सुनार बाहिरिएका हुन्। गुरुङले यसअघि 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। अहिले छनौट गरिएका 30 खेलाडी साफ च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणमा सहभागी हुनेछन्। प्रतियोगिता आगामी जुलाई 11 देखि 22 सम्म बङ्गलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले गत बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुनेछ। नेपालले 13 जुलाईमा घरेलु टोलीसँग खेल्नेछ। यस्तै 17 जुलाईमा श्रीलङ्का र 21 जुलाईमा पुनः बङ्गलादेशसँग खेल्नेछ। अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रास्वपाको नाराबाजीका बीच संसदमा छलफल। राप्रपाले सदन बहिष्कार गर्दा सत्तारूढ दललाई माओवादीको साथ। संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पेश। अवकाश उमेर 58बाट 60 पुर्याउने। वृद्ध भत्ताको रकम हिनामिनामा गाविस अध्यक्षसहित 17 जनामाथि भ्रष्टाचार मुद्दा दायर। 6,56,000 हानि नोक्सानी गरेको आरोप। भुटान सहित 36 देशका नागरिक विरुद्ध यात्रा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। विदेश मन्त्री रुबियोले हस्ताक्षर गरेको मेमो राजदूतहरूलाई पठाइयो। र महिला अन्डर 20को बन्द प्रशिक्षणबाट बाहिर 10 खेलाडीको संख्या घटाएर 30मा सीमित रहेको मुख्य प्रशिक्षक एम प्रसाद गुरुङको भनाई। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।